अनि नमस्ते, फेरि एउटा तपाईँहरूलाई ब्लगमा स्वागत छ है। म चाहिँ अहिले पोखरामा छु अनि फेवातालको आनन्द लिँदैछु यहाँ साथीहरूसँग। आज चाहिँ हाम्रो यात्रा भनेकै पोखरा घुम्ने अनि गुन्द्रुकतिरसम्म पनि पुग्ने छ, त्यही भएर पुरा भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ बोटहरू डुङ्गा चलाएर हिँड्ने। यसको टिकट चाहिँ कति छ हामी सोध्छौँ अहिले। पुरै तालभरि छ है। यो पोखराको काठमाडौँभन्दा चाहिँ सिस्टमै राम्रो हो क्या, खोइ फोहोर सोहोर पनि छैन, एकदम क्लिन। तर हुन त अब पपुलेसन पनि ज्यादै हो काठमाडौँमा। यहाँ चाहिँ अब यस्तो जङ्गल छ यार, खुल्ला वातावरण, हावा पानी एकदम सबभन्दा धेरै पानी पर्ने ठाउँ अब पोखराभरिकै होइन। बोट त खेल्ने सपनै सपनै होला जस्तो छ यार। बोट पर्दैन। अब हेरौँ यहाँनिर के के छ सिस्टमहरू। विदेशीहरू छ धेरै जस्तो चाहिँ यार। फेवा लेकको छोटो भाग है यो चाहिँ। डुबेछ। यस्तो साइटहरू चाहिँ धेरै छ यहाँ पोखरामा। यतापट्टि भयो उतापट्टि यता उता घुम्दा घुम्दै दिन बित्छ, हामी धेरै घुम्दैनौँ। अहिले चाहिँ म यो तालबराई मन्दिर साइडमा छु। यहाँ चाहिँ धेरै भिड छ है। यहाँ चाहिँ मान्छेहरूको चाप धेरै नै छ। यो पारीको चाहिँ तालबराई मन्दिर, पोखराको यो तालको बिचमा रहेको मन्दिर है त्यो चाहिँ। यो परको चाहिँ यहाँ चाहिँ सबै डुङ्गा सुङ्गा खेल्नेहरूको भिड छ। मन्दिर अब गइ हुन्छ कि हुँदैन थाहा छैन है। शेखर तपाईँ हो? टिकट सत्यगुप्ता
अलिक उता उता जानु त, उतै फर्किँदा पनि हुन्छ।
म टिकट पर मन्दिर। हामी चाहिँ अब मन्दिरतर्फ लाग्यो है। अब भुइँ छोडेर पानीको लहरसँग बग्दै बग्दै।
डेढले थर्की मलाई होइन।
शेखर दाईले चाहिँ हामीलाई सकुशल ल्याइदिनु भएको छ होइन। हामी चाहिँ अहिले छौँ तालबराई मन्दिरमा। अब ज्याकेट चाहिँ खोलेँ होइन, ज्याकेट खोलेर यो चाहिँ मन्दिरको माहौल। मेन मन्दिर चाहिँ त्यहाँ रहेछ। खोइ त ढुङ्गै ढुङ्गा छ त यार। ए मन्दिर
जुत्ता राख्ने मन्दिरमा जाने।
मान्छेको मनोकामनाहरू चाहिँ यहाँनिर बाँधेको रहेछ होइन, पुरा होस् सबैको। अनि मेन मन्दिर चाहिँ यो कुन हो मेन मन्दिर? पहिला उता धुप, धुपले चाहिँ है मेरो 1 मिलियन सब्सक्राइब पुरा होस्। स्वाहा।
स्वाहा गरिदेऊ तिमीहरू पनि यार, स्वाहा गरिदेऊ न। यो चाहिँ फेवा लेकको ड्याम साइड है। ड्याम चाहिँ उपर छ, पहाडको काखमा बसेको फेवा लेक एकदम सुन्दर छ है। उता ड्याम साइड हो। सबैभन्दा ठुलो पोखरी चाहिँ यो पारिपट्टि। म चाहिँ अहिले यता डेभिड फल आइपुगेको छु। यो गुप्तेश्वर मन्दिरको अब यहाँदेखि इन्ट्री हुन्छ हाम्रो।
गुप्तेश्वर महादेव
पहिला गुप्तेश्वर मन्दिर है, त्यस पछाडि डेभिड फल। पुरा व्यापारको बाटो लिएर आयो त हौ। अब केबल कार पनि रह यार, केबल कार चढेर पनि जानु मिल्ने रहेछ। गुप्तेश्वर महादेवको गुफा चाहिँ तल हो। मन्दिरको डिजाइन चाहिँ एकदम राम्रो लाग्यो मलाई। गुफा चाहिँ तल हो क्या त्यहाँ। ओ यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। विद्यार्थीको 35 अनि नेपाली नागरिक 50। टिकट चाहिँ यहाँ छ। हाम्रो विद्यार्थी चाहिँ हो 25 मात्र लाग्यो होइन, 25 मात्र लाग्यो होइन।
25 क्लास।
मन्दिरतिर इन्टर
फाइनली केटा हामीहरू आइसक्यो यहाँभित्र। त्यो झगडा भइसक्यो तिनीहरूकोमा।
फाइनली भित्र आइसक्यो। एउटा इन्डियनले चाहिँ पुरा झगडा गर्दैछ, 100 हो टिकटको 100 भन्दैछ। इन्टरनेसनलको लागि चाहिँ 100 र
जम्मा नेपाली 100 रुपियाँ त हो नि होइन?
अब नेपाली 100 हो र पनि यार इन्डियनहरू यस्तै। गुप्तेश्वर महादेव, म आउँदैछु, तिमी कहाँ छेउ? यहाँ चाहिँ मूर्तिहरू यो कुन कुन भगवान् हो मैले चाहिँ चिनिनँ है। हात्तीमा बसेको, यो सिंहमा बसेको, अनि यो घोडामा बसेको, यो के हो यो परेवामा बसेको, अनि यो के हो यो कुकुर हो, अनि यहाँ सर्पा, पुरा यो भगवानको महाभारत र don't take off your.
यो बाघमा यो सिंह।
यो गुफाभित्र चाहिँ अब भिडियो सिडियो फोन बनाउनु, अब फोन लानु चाहिँ मनाइरह है। अब भिडियो चाहिँ आएन, अब यस्तै हो, बाहिरको मात्र हेरौँ है। यो चाहिँ गुफा हो, यहाँ चाहिँ भिडियो सिडियो खिच्नु मनाइ छ, तर म चाहिँ खिच्दैछु है। यता छ साथी, एकदम खतरा है गुफा चाहिँ। यता पोखरा आउनुभयो भने चाहिँ यता घुम्न चाहिँ नबिर्सनु होला। सबको हातमा फोन छ है। यहाँ भिडियो बनाउनु त मिल्दैन भन्छ, तर सबको हातमा फोन छ। यो गुफा चाहिँ अहिले भिडियो डिलिट पनि हुनसक्छ हाम्रो, होइन? गाई छ, कहाँ छ गाई? तरिका राम्रो राम्रो मान्छेले बनाउनु चाहिँ जानेकै हो।
क्यामेरा के हुँदैन।
यो चाहिँ गाई माता,
गाडीमा ए यहाँ के हो फेरि?
पैसा आउने ठाउँ। हाम्रो पोखराको यात्रा चाहिँ सकिसकेको छ है। अब हाम्रो गुन्द्रुकतिर छ। अब यहाँ बाइकमा सामान बाँधेर साथीहरू रेडी भइसक्यो। अब यो पोखरादेखि चाहिँ हामी लाग्दैछौँ गुन्द्रुकतर्फ। फेरि उतै गएर भेटौँला हिमालको दृश्य हेर्दै है।